पालिका खबर अब विस्तारमा। 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचनबाट विद्यासुन्दर शाक्य काठमाडौँ महानगरपालिकाको नगर प्रमुखमा निर्वाचित भए। उनले काठमाडौँ महानगरवासीलाई त्यस्तो सपना देखाए जुन पूरा हुने छाँट नदेखिए पनि अनेक आशा जगाउन सफल भएको थियो। उनको आशा र स्वप्न योजनामा काठमाडौँवासी यसरी मोहित भए कि त्यसको धरातल बुझ्ने जमर्को समेत गरेनन्। रेल कुदाउने, फ्लाइओभर ब्रिज बनाउने कपुकल्पित सपनामा लोभिएका नागरिकले केही समयमै सबै घोषणा हावादारी भएको बुझिसकेका थिए। घोषणापत्र अनुसार कुनै काम नभएपछि आलोचनाको शिकार बनेका शाक्यले भने महानगरपालिकाको स्थापना दिवसका अवसरमा आफ्नो प्रगति विवरण सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
2074को स्थानीय तहको निर्वाचनपछि काठमाडौँवासीलाई काठमाडौँ महानगरसँग अनेक अपेक्षा थियो। अपेक्षा नहोस् पनि किन, निर्वाचित हुनुअघि उम्मेद्वार बनेकाले अनेक आशा र सपना देखाएका थिए। मोनोरेल र मेट्रो रेलको सपना देखाएर राम्रै मत बटुल्दै एमाले नेता विद्यासुन्दर शाक्य निर्वाचित भए। तर त्यसयता नागरिकको हरेक अपेक्षामा उनी खरो उत्रन सकेनन्। नागरिकलाई अझै पनि नगर प्रमुख शाक्यबाट देखिने र महसुस हुने काम भएको अत्तो पत्तो छैन। तर नगर प्रमुखले भने यो 4.5 वर्षको अवधिमा उल्लेख्य काम गरेको भन्दै कामको फेहरिस्त नै सार्वजनिक गरेका छन्। 4.5 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाले गरेका कामको फेहरिस्त। पूर्वाधारको क्षेत्र 196.1 किलोमिटर सडक कालोपत्रे, 14.68 किलोमिटर सडक ढलान, 10.79 किलोमिटर सडकमा ब्लक छापियो, 489 किलोमिटर सडकमा ढुङ्गा छापियो, 226.4 किलोमिटर सडक मर्मत, 18.34 किलोमिटर ढल निर्माण। वडा नम्बर 3, 4, 9, 14, 18 र 26 का वडा कार्यालय निर्माण सम्पन्न। वडा नम्बर 2, 6, 12, 16, 20, 21, 22, 27, 29 र 31 का वडा कार्यालय निर्माणाधीन। वडा नम्बर 5, 6, 7, 10, 11, 15, 23 र 32 का वडाको स्तर उन्नति। सबै वडा कार्यालयमा मेलमिलाप केन्द्रको स्थापना। कानुन निर्माण 27वटा ऐन, 5वटा नियम, 4वटा निर्देशिका, 20वटा कार्यविधि, 3वटा मापदण्ड, 1 मार्गनिर्देशन। महानगरका अनुसार 1,37,000 थान मिसिल डिजिटलाइजेसन गरिएको छ भने 40वटा राजपत्र र एउटा ऐन सङ्ग्रह प्रकाशन गरिएको छ। स्वास्थ्य क्षेत्र चिकित्सक सहित 5,771 जना ज्येष्ठ नागरिकको घरमा गएर निशुल्क स्वास्थ्य परीक्षण। ज्येष्ठ नागरिकको स्वास्थ्य बीमा कार्यक्रम लागू। वडा नम्बर 2, 9, 11, 20, 21, 22 र 30 मा नयाँ स्वास्थ्य क्लिनिक स्थापना। सबै वडामा स्वास्थ्य क्लिनिक सञ्चालन। वीरेन्द्र सैनिक अस्पतालमा 10 शय्याको निशुल्क मृगौला डायलिसिस सेवा। कोभिड महामारीको उपचारका लागि 9वटा सरकारी र सामुदायिक अस्पताललाई करिब 11 करोड 60 लाख रुपियाँ बराबरका 46 थान भेन्टिलेटर प्रदान। छत्रपाटी निशुल्क चिकित्सालय र नरदेवी आयुर्वेद अस्पतालयमा कोभिड विशेष अस्पताल निर्माण। राधास्वामी आइसोलेसन केन्द्र स्थापना। त्रिवी शिक्षण अस्पताललाई सिटी स्क्यान मेसिन खरिद गर्न आर्थिक सहयोग। 10वटा भेन्टिलेटर मेसिन सहयोग। वीरेन्द्र सैनिक अस्पताललाई डायलासिस मेसिन खरिद। शहीद गङ्गालाल हृदय केन्द्रलाई अक्सिजन प्लान्ट खरिद सहयोग गरी प्लान्ट सञ्चालन। रगतका तत्त्व छुट्याउने मेसिन किन्न कान्ति बाल अस्पताललाई सहयोग। जलेका बिरामीको उपचारमा आवश्यक पर्ने उपकरण खरिदका लागि किर्तिपुर अस्पताललाई सहयोग। अक्सिजन प्लान्ट स्थापना गर्न मनमोहन अस्पताललाई सहयोग। दक्षिणकालीलाई आर्थिक सहयोग। स्वस्थ मृगौला स्वस्थ काठमाडौँ कार्यक्रमको सुरुवात। मृगौला बचाउँ अभियान सञ्चालन। शिक्षा र सांस्कृतिक क्षेत्र महानगरभित्रका 92 सामुदायिक विद्यालयमा एउटै प्रकारको पहेँलो रङ लगाइयो। भित्तामा चित्र तथा महावाणी लेखन कार्य सम्पन्न। नेपाल भाषा एकाडेमीसँगको सहकार्यमा नेपाल भाषा ज्ञानकोश प्रकाशनको चरणमा। काठमाडौँको सम्पदा र जीवनशैली झल्किने कलात्मक चित्रको पुस्तक प्रकाशन। काठमाडौँका मौलिक एवं परम्परागत बाजागाजा संरक्षणका लागि गुठीलाई सहयोग। माध्यमिक तहसम्मको शिक्षाको अधिकार प्राप्त भएपछि विद्यालय सञ्चालन व्यवस्थापनका लागि ऐन जारी। सबै सामुदायिक र संस्थागत विद्यालयमा स्थानीय विषयका रूपमा नेपाल भाषाको पाठ्यक्रम य द्य मसिके निर्माण गरी कार्यान्वयन। एक वडा एक नमुना विद्यालय विकास कार्यक्रमको सुरुवात। कार्यक्रम अन्तर्गत 32वटा सामुदायिक विद्यालयमा कार्यक्रम लागू। सामाजिक सुशासन क्षेत्र बौद्ध रामेटीमा नयाँ महानगर बारुणयन्त्र भवन निर्माण। महाराजगञ्ज बाँसबारी महानगर बारुणयन्त्र भवन निर्माणाधीन। महानगरभित्र करिब 17वटा नयाँ पार्क निर्माण। 53वटा पार्क निर्माण सम्पन्न हुने चरणमा। आन्तरिक स्रोतबाट महानगरका करिब 12,000 ज्येष्ठ नागरिकलाई भत्ता वितरण। पूर्ण अपाङ्गलाई मासिक 3,000 रुपियाँ उपलब्ध। अन्य क्षेत्र आर्थिक वर्ष 75-76 देखि ए डिभिजनका फुटबल क्लबलाई वार्षिक 10 लाख वितरण। बी डिभिजनका फुटबल क्लबलाई 3 लाख रुपियाँ वितरण। सी डिभिजनका फुटबल क्लबलाई वार्षिक 2 लाख वितरण। 4 शहीद र नेपाल सम्बन्धका प्रवर्धक तथा राष्ट्रिय विभूति शङ्खधर साखुवाको पूर्ण कदको शालिग निर्माण। मानव अधिकारवादी नेता पद्मरत्न तुलाधारको पूर्ण कदको शालिग निर्माण। तारादेवी स्मृति फाउन्डेसन, नातिकाजी स्मृति प्रतिष्ठान, प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानलाई 20 लाख सहयोग।
यति धेरै काम भएको महानगरले जानकारी गराए पनि नागरिक अझै विश्वस्त हुन सकेका छैनन्। नागरिक समक्ष गरिएका बाचा पूरा नभएको, काठमाडौँको धुलो र धुवाँ कम गर्न कुनै योजना बनाउन नसकेको आरोप छ। नागरिकका दैनन्दिनका समस्या समाधान गर्न जुझारुपन नदेखाएको भन्ने आरोप गर्दै आएका जनता अझै पनि यो फेहरिस्तप्रति विश्वस्त भने छैनन्।